यो भर्जिनिया भनेको कस्तो ठाउँ हो, किन यस्तो न्याय मिल्दो रहन्छ, यो अमेरिका भएर पनि के हो यस्तो, हामी अत्यन्तै तडपेका छौँ भनेर चाहिँ उहाँहरू भन्नुहुन्छ।
मान्छेहरू जति साथीभाइ सर्कल उनका थिए उनीहरू पनि के हो कि ममता हराइपरायो हो कि आउँछिन् कि भन्नेपट्टि विश्वासले गर्दाखेरि प्रहरी भएठाउँमा गएर सबै कुराहरू बताइदिएनन्।
नमस्कार तथा स्वागत सम्पूर्ण आदरणीय मित्रहरूलाई हाम्रो नौलो अभियान च्यानलमा। म कार्यक्रम प्रस्तोता गरिमा शेर्पा। आज म तपाईहरूको माझमा केही विचारहरू लिएर उपस्थित भइसकेको छु। वास्तवमा अहिले हामीलाई एकदमै तरङ्गित बनाएको एकजना आपराधिक व्यक्तिले सबैलाई तर्साइरहेको अवस्था र सबैको मुटु छिया छिया भइराखेको अवस्था, सबैलाई चिन्तित बनाइराखेको अवस्था भनेको ममता काफ्लेको केस, जुन केसले तपाईँ हामी सम्पूर्णलाई एकदमै कौतूहलताको विषय बनेको छ र अहिलेसम्मको घटनाक्रम हेर्दाखेरि एकदमै डरलाग्दो अवस्था पनि बनाएको छ र ममता काफ्ले लगायतका धेरैजना छोरीचेलीहरू आफ्नै घरमा सुरक्षित नभइराखेको अवस्था, चाहे आफ्नो देशमा होस् चाहे विदेशमा होस्। र यस्तो अवस्थामा धेरैजनाले चाहिँ एउटा डोमेस्टिक भाइलेन्स अर्थात् घरेलु हिंसाको शिकार भएर बाँच्नु परिराखेको अवस्था। कतिपय मानिसहरूलाई डोमेस्टिक भाइलेन्स के हो अर्थात् घरेलु हिंसा के हो भनेर थाहा हुँदाहुँदै, ऊ एजुकेटेड हुँदाहुँदै पनि एउटा परिवार बिग्रिने डरले, एउटा समाजको डर अनि त्यसपछि गएर आफ्नो इज्जतको कुराले गर्दाखेरि धेरै कुराहरू लुकाउँछन् र लुकाउँदै जाँदा आफू आपराधिक गतिविधिको शिकार पनि बन्न पुग्ने रहेछ। डोमेस्टिक भाइलेन्स अर्थात् घरेलु हिंसामा परिसकेपछि आफ्नो जीवन साथी अर्थात् आफ्नो पार्टनर सुध्रिन्छ कि अर्थात् सम्बन्ध सुध्रिन्छ कि पछि गएर राम्रो हुन्छ कि भनेर वेटिङ गर्दा गर्दै अर्थात् राम्रो नहुने रहेछ। अब लाइफ उसँग चाहिँ लाइफ नकट्ने भएपछि चाहिँ बेलैमा सेपरेट भएकै राम्रो। त्यसमा हामीले चाहिँ धेरै लामो समयसम्म त्यसलाई परिवारले थाहा पाउँछ कि आफ्नो इज्जत जान्छ कि बुढाको इज्जत श्रीमानको इज्जत जान्छ कि भनेर चाहिँ उसको अन्य अत्याचार सहँदै जाँदाखेरि हामी त्यसको शिकार पनि बन्ने रहेछ भन्ने कुरा स्पष्ट हुन्छ। र अहिले यस्तो धेरैभन्दा धेरै यस्ता बलात्कार पछिको हत्याहरू अनि त्यसपछि यस्ता घटनाहरू धेरै महिलाहरू धेरै शिकार भएको देखिन्छ अहिलेको समयमा। र एकजना अपराधीले चाहिँ अब डाकछोप गर्नलाई अर्थात् ऊ चाहिँ एकदमै सिपमूलक कलायुक्त मान्छे कसरी मानिसलाई चाहिँ टुङ्गो लगाउने भनेर थाहा भएको हुनाले गर्दा नरेश भट्टको केस अर्थात् नरेश भट्टले घटाएको घटनाले गर्दा धेरैलाई तरङ्गित बनायो। अब चेलीहरू आफ्नै देशमा पनि सुरक्षित हुन्नन्, चाहे एजुकेटेड होस् चाहे नहोस्, कसैलाई पनि बाँकी नराख्ने रहेछ अपराधीहरूले भन्ने कुरामा एकदमै म चिन्तित भएँ। र अब हामीले सोच्ने बेला आएको छ, कस्तो मानिसहरू चाहिँ विदेशिने त? वास्तवमा कुनै पनि एजुकेसन क्वालिफिकेसन नभएका मानिसहरू, रोजगारी आफ्नो देशमा भनेअनुसारको रोजगारी नपाएका मानिसहरू र आफ्नो एजुकेसन हुँदाहुँदै पनि त्यो अनुसारको चाहिँ जब नपाएको अवस्थामा अर्थात् त्यो आफ्नो क्वालिफिकेसन अनुसारको स्यालेरीहरू नमिलिराखेको अवस्थामा कोही कोही विदेशिन बाध्य हुन्छन्। तर मलाई चाहिँ के लाग्छ भने जस्तै डक्टर, इन्जिनियर, पाइलट जस्ता मानिसहरू विदेशिन आवश्यक छैन जस्तो लाग्छ। किनभने त्यहाँसम्म पुग्नलाई त्यतिसम्म क्वालिफाइड आफूलाई बनाउनको लागि धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै पसिना बगाउनुपर्छ, धेरै मिहिनेत गर्नुपर्छ, धेरै खर्च पनि हुन्छ, आफ्नो बाबुआमाको धेरै लगानी पनि गइसकेको हुन्छ। त्यसैले त्यतिसम्म क्वालिफिकेसन आफूलाई बनाइसकेपछि त आफ्नै देशमा खाँचो छ। डक्टर, इन्जिनियर, पाइलट जस्तो मानिसले त रोजगारी खोजेर विदेशतिर दौडिनुपर्छ जस्तो मलाई लाग्दैन। आफ्नै देशमा योगदान गर्न सक्यो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ। किनभने हाम्रै देशमा खाँचो छ त्यस्ता व्यक्तिहरू, त्यस्ता मानिसहरू आफ्नै देशमा सेवा गर्न पाए भने परिवार सँगसँगै पनि हुन्छ र एउटा डक्टर त्यस्तो बनाइसकेको, आफू क्वालिफाइड बनाइसकेको मान्छेले त एउटा मेडिकल खोलेर भए पनि आफ्नै देशमा राम्रो आम्दानी गर्न सकिन्छ परिवारको साथमा। र त्यसै गरी स्कोप धेरै छ डक्टरहरू जस्तो मानिसहरूको त। अनि त्यसैले विदेशिनु भनेको चाहिँ अब त्यति आफूलाई त्यति त्यो स्थानमा पुर्याइसकेपछि त अरूको ठाउँमा गएर सेवा गर्नु राम्रो होइन जस्तो मलाई लाग्छ। र यो नराम्रो एउटा घटनाले पनि हामीलाई पाठ सिकाएको छ, किनभने त्यस्तो योगदान त्यस्तो क्वालिफिकेसन भएको मानिसहरू हाम्रै देशमा खाँचो छ। हाम्रै देशमा चाहिँ त्यस्तो मान्छेहरू उत्पादन गर्न धेरै नै समय लाग्छ। त्यसैले विदेशिनु पर्दाखेरि बाध्यताले आफ्नो देशको आफ्नो आर्थिक हैसियत अर्थात् आफ्नो क्वालिफिकेसनको हैसियत कुनै ठाउँमा नपुग्ने व्यक्तिले मात्रै विदेशिँदा राम्रो हुन्छ होला जस्तो लाग्छ। खासै विदेशिनु त राम्रो होइन, तर कुनै एजुकेसनै नभएको मानिसहरूले पनि फेरि राम्रो गरेर देखाएका छन्, आफ्नै देशमा पसिना बगाएर सङ्घर्ष गरेर ठुल्ठुला कामहरू पनि गरेका छन् भने जुन एजुकेसन बनाइसकेका र त्यस्ता उत्पादनहरू चाहिँ आफ्नै देशमा खाँचो छ, हाम्रै देशमा बसेर सेवा गरोस् सबैले भन्न चाहन्छु। र यो घटनामा यहाँ धेरैजनाले दुःख पाइसकेको छ, नेपालीहरूले पनि केस भनेको छ, आज हियरिङ पब्लिक हियरिङ भनेको छ, आज सुनवाई भनेको छ, भोलि भनेको छ। पुलिसहरूले पनि खोज्दा खोज्दा रात दिन सङ्घर्ष गरेर खोज्दा धेरै दुःख पाइसकेको छ, किनभने अपराधी एउटा चार्ल्स शोभराजभन्दा पनि चर्चित अपराधी, त्यसले चाहिँ कुन ठाउँमा कसरी चाहिँ त्यसलाई म्यानेज गर्यो त्यो एकदमै पत्ता लगाउन गाह्रो भइराखेको अवस्था तपाईँ हामी सबैले देखिराखेका छौँ। त्यसैले आगामी दिनमा तपाईँ हामी जस्तो एजुकेटेड मान्छेहरू यसरी नविदेश्यौँ। अहिले हामीले ममता काफ्लेको केस हेर्ने हो भने एउटा कलकलाउँदो उमेर, भर्खर केही गरौँ, खाउँ खाउँ लाउँ लाउँ जस्तो त्यस्तो हँसिलो मुहार होइन, अनि एकदमै सबैसँग मिलनसार व्यक्ति। र त्यसै गरी उसको बच्चाको कुरा गरौँ, बच्चा पनि एकदमै हँसिलो, अनि त्यस्तो बच्चाले चाहिँ अब आमा बाउ गुमाउनु पर्यो, बाउ पनि गुमाएको जस्तै हो भनौँ अब होइन, गुमाउनु पर्यो उसले एउटा आमाको न्यानो काख गुमाउनु पर्यो। योभन्दा दुःखद घटना के हुनसक्छ र एउटा अपराधीले त्यो केही पनि सोच्दैन, उसको एउटा पैसाको कारण, एउटा भनौँ न उसको चाहिँ एउटा स्वार्थको कारणले मानिसहरूको ज्यान लिन्छ। उसको पनि बाँच्ने अधिकार छ संसारमा, उसले पनि केही गर्ने जुन उसको सपना छ। त्यसो भएको हुनाले तपाईँ हामी जुन ममता काफ्लेलाई हार्दिक श्रद्धाञ्जली दिउँ। अपराधीले जसरी भए पनि फुत्किने कोसिस गरिराखेको छ, अहिले गएर चाहिँ उसले हिजो प्रहरीले उसलाई धरपकड गरेको कुराहरूदेखि लिएर धरपकड गरेपछि कलेक्सन गरेको प्रमाणहरू सबै नष्ट हुनुपर्छ भनिराखेको छ। संसार के हुँदैछ दुःख लाग्दो कुरा, र त्यस्तो नहोस् पनि र एउटा अपराधीले सजाय पाओस् र पीडितले न्याय पाओस्। सबैजनाको आँखामा जुन आँखा रसाइराखेको छ, सबैजनाको मुहारमा एउटा अमेरिकाको अदालतले पक्कै पनि खुसी दिलाउनेछ, अर्थात् हाँसो दिलाउने प्रयास गर्नेछ। एउटा अदालतको जुन एउटा निर्णय के हुन्छ त्यो हामी पर्खिराखेका छौँ। आज पनि अदालतबाट एउटा ठोस निर्णय आउने कुरा छ, त्यसको पनि हामी प्रतीक्षा गरौँ पक्कै पनि। त्यसैले हामी सबैजनाले ममताको न्यायको लागि सम्पूर्णले तल कमेन्टमा गएर जस्टिस फर ममता लेखेर सपोर्ट गर्नुहोला। हवस् त, धन्यवाद, नमस्ते।
हजुर साथीहरू नमस्ते। संसारको जुनसुकै कुनामा पुगे पनि ममता काफ्लेको न्याय सम्बन्धी भइरहेको गतिविधिको अपडेट दिन साथीहरूलाई मैले कमी गर्ने छैन। अहिले म कतारको दोहामा छु। नेपाल भ्रमणको एउटा यो छोटो प्रसङ्ग हो र यो भ्रमणको दौरानमा वासिङटन डिसीदेखि यो दोहासम्म आइपुग्दाखेरि यति धेरै दाजुभाइ दिदीबहिनीहरू भेटिनुभयो र जसले लुइटेलजी ममताको केसको के हुँदैछ, तपाईँ किन हिँड्नुभएको भनेर पनि मलाई भन्नुभएको छ र उहाँहरूलाई मैले वास्तविक अपडेट के भइरहेछ भनेर पनि मौखिक रूपले पनि बताउँदैछु। कति धेरै चासो रहेछ संसारभरि ममतालाई न्याय मिलोस् भन्ने आवाज बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैको रहेछ। बुढी बुढी आमाहरूले पनि तपाईँको टिकटक हेरेको थिएँ, ममताको लागि के हुँदैछ, यो भर्जिनिया भनेको कस्तो ठाउँ हो, किन यस्तो न्याय मिल्दो रहेछ, यो अमेरिका भएर पनि के हो यस्तो, हामी अत्यन्तै तडपेका छौँ भनेर चाहिँ उहाँहरू भन्नुहुन्छ। यो चाहिँ कतार एयरलाइन्सको काठमाडौँ जाने फ्लाइटको ढोका हो। यो ठाउँमा हामी प्लेनको प्रतीक्षा गरिरहेका छौँ।
र यहाँ क्रमशः नेपाली दाजुभाइ दिदीबहिनीहरू जो काठमाडौँ जाँदै हुनुहुन्छ यहाँ थुप्रिरहनु भएको छ र हरेकले देख्न साथ मलाई सोधिरहनु भएको छ कि के भयो के भयो भनेर। अनि अर्को प्रसङ्ग के भने कतारमा चाहिँ टिकटकलाई प्रत्यक्ष इन्टरनेटबाट दिइएको रहन्छ, तर भिपिएन प्रयोग गर्न भने लिगल भनिएको रहेछ। यहाँको गभर्मेन्टको वेबसाइटहरू हेरेँ मैले र भिपिएन प्रयोग गरेर संसारको जुनसुकै पनि अप्रुभ गरिएको सेन्सर भएको एपहरू चलाउन पाउने भन्ने सरकारको कानुन रहेछ। तर कुनै कुनै कुरा चलाउन नपाउने भए त्यो चाहिँ अटोमेटिकल्ली सेन्सर भएर रोकिँदो रहेछ। कुनै वेबसाइटहरू नखुलाउने हो भने यहाँको सिस्टमले त्यो गरेको रहेछ। र मैले पनि भिपिएनको प्रयोग मार्फत यो टिकटक चलाइरहेको छु। यहाँबाट भर्खरै मैले लगइन गर्न सफल भएँ र यहाँहरूलाई म क्रमशः ममता काफ्लेको सम्बन्धी केसमा होस् अथवा चाहिँ सूर्य थापा या अरू कसैले विदेशमा बस्नुभएको दाजुभाइ दिदीबहिनीलाई भेडा भनेको विषय होस् अथवा चाहिँ झुप्रामा बस्छन् भन्ने जस्ता कुराहरू होस् अथवा चाहिँ नेपालीहरूले संसारभरि रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो नागरिकताको हकको लागि लडिरहेका विषय प्रसङ्गहरू हुन्, यी हरेक कुरामा म नेपाल छौन्जेलसम्म नझुकेर वास्तविक कुरा के हो, वास्तविक अवस्था विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको के हो म बताउनेछु। नेपालमा मिडियाका पनि धेरै साथीभाइ दाजुभाइ दिदीबहिनीहरू, युट्युबको भाइ बहिनीहरूले मलाई चाहिँ समय चाहियो भन्नुभएको छ। म सकेसम्म साथीहरूसँग भेटघाट पनि गर्नेछु र विशेष त अलिकति यो मेडिकल ट्रिप हो अनि अर्को चाहिँ केही पारिवारिक ट्रिप पनि हो, त्यसले गर्दाखेरि अलिकति पूर्व नेपालतिर रहने सम्भावना छ मेरो र साथीहरूलाई यो अनुरोध पनि गर्न चाहन्छु। र अब भोलि ममता केसको सम्बन्धमा कुरा गर्ने हो भने अब भोलि कोर्ट हियरिङ हुँदैछ र के अरे शुक्रबारको बिहान 9 बजे एउटा मेजर कोर्ट हियरिङ हुँदैछ। यसमा चाहिँ अब डिफेन्डेन्ट पक्षबाट विभिन्न यता कमनवेल्थबाट जम्मा गरिएका प्रमाणहरू माग्ने या ती प्रमाणको औचित्य छैन भनेर दाबी गर्ने यस किसिमको प्रयास हुनेछ। यो फ्र्याङ्क्स ल अन्तर्गतबाट, फ्र्याङ्क भर्सेस डेलावेरबाट यसको सम्बन्धमा मैले पहिला पनि पोस्टहरू बनाइसकेको छु, ती पोस्टहरू पनि हजुरहरूले हेर्नुहोला। र सम्भवतः उनीहरूले मागे जस्तो र भने जस्तो सबै कुरा हुने छैन। अब भोलिसम्मको बहसलाई यो सुनवाईलाई गन्ने हो भने 9 सुनवाई हुन्छ, जसमा चाहिँ 8वटामा चाहिँ डिफेन्डेन्ट पक्षले मागेर सुनवाई राखिएको छ। कोर्टको नियमित सुनवाई अन्तर्गतबाट एउटा या दुईटा मात्रै रहेको छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ इनफ is enough. उनीहरूले भनौँ न अब सिभिल राइट्सको हिसाबले, सिभिक राइट्सको हिसाबले जति धारा, कानुन, उपधारा, नजिरहरू प्रयोग गर्नुपर्ने हो ती कुराहरू उनीहरूले चाहिँ प्रयोग गर्दै गइसकेको अवस्था छ होइन। र भोलि जजले के भन्नुहुन्छ त्यो कुराहरूलाई पनि हामी हेर्नेछौँ र तपाईँहरूलाई राख्नेछौँ है त साथीहरू।